दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका नेता तथा नेपाल महिला संघका अध्यक्ष उषा राउत मिश्रसँग संवाद गर्छौँ। आजको संवादमा कांग्रेसभित्र जसरी बाहिर संवाद चलिरहेको छ, महिला सङ्घ लगायत केही सङ्घहरूलाई चाहिँ विघटन गर्ने, अब यो संवाद किन उत्कर्षमा पुगिरहेको छ त? या बाहिर मात्र यो संवाद हो? अनि महिला सङ्घको किन निर्वाचन हुँदैन, तरुण दलको किन निर्वाचन हुँदैन, अनि विद्यार्थी सङ्गठनको किन निर्वाचन हुँदैन? कहाँनिर समस्या काङ्ग्रेसको? अनि माथिबाटै मनोनित गरेको भरमा चाहिँ कहिलेसम्म चल्छ त? र फेरि पनि यो संवाद चलिरहेको छ, अबको निकासको पाटो के हो त? आज हामी यो पाटोमा केही संवाद गर्छौँ। त्यसरी सहकारी प्रकरणमा अहिले अनुसन्धान तीव्र चलिरहेको छ, समिति बनेको छ, विशेष समिति बनेको छ, विभिन्न मिसिलहरू पनि झिकाइएको छ, तर सहकारी पीडितले कहिलेसम्म न्याय पाउने त? प्रश्न यहाँनिर। पटक पटक आन्दोलन गरिरहेका छन्, सडकमा पुगेका छन्, उहाँहरूले न्याय कहिले पाउने त? यो विषय किन जटिल बन्यो भने सहकारी प्रकरणमा चाहिँ नि कैयौँ नेताहरू भन्नै पर्दाखेरि वर्तमान उपप्रधानमन्त्री तथा गृहमन्त्रीमाथि पनि यो आक्षेप छ, जस कारणले जटिल भएको हो कि भन्ने आभास आम जनतामा छ। अब यसको निकास के हो त? काङ्ग्रेसले कसरी अगाडि बढ्छ काङ्ग्रेस, या समितिमै सीमित भयो काङ्ग्रेस पनि? आज हामी यो पाटोमा केही संवाद गर्छौँ। त्यसै गरी गिरिबन्धु टी स्ट्रिट लगायत संहिताको बारेमा संवाद गर्छौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका नेपाल महिला सङ्घका अध्यक्ष उषा राउत मिश्रलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
अब संवाद सुरुवात गरौँ, तपाईँकै सङ्घबाट सुरुवात गरौँ। तपाईँको सङ्घ लगायत अन्य केही सङ्घलाई चाहिँ नि अब विघटन गर्नुपर्छ भन्ने आवाज संवाद बाहिर आइरहेको छ, ठ्याक्कै के हो यो, खास के हो?
अब तपाईँले बाहिर न्युज सुन्नुभयो होला खगेन्द्रजी, नेपाल महिला सङ्घको कुरा गर्छु म। पार्टीभित्र अघि तपाईँले अगाडि भन्दै हुनुहुन्थ्यो न नेपाल विद्यार्थी सङ्घ तरुण दलहरू किन चुनाव हुँदैन, किन तपाईँहरू सबैजना माथिबाट मात्रै आइराख्नु भएको छ। एक अर्थमा भन्दाखेरि मनोनित अध्यक्षहरू मात्रै चुनाव गराउन ठ्याक्कै के हो समस्या भन्ने कुराहरू भन्दाखेरि पनि अलिकति थोरै यो विषय बुझ्नको लागि अलिकति हामी ब्याकग्राउन्डमा जानै पर्ने हुन्छ। यसको विषय के हो भने 73 सालमा नेपाल महिला सङ्घको तेस्रो महाधिवेशनको बेलामा म पनि सदस्य चुनेर आएको हो। त्यसपछि अध्यक्षले केही पदाधिकारीहरू मनोनित गर्न पाउने अधिकार थियो, निर्वाचित कार्य समिति भएको हुँदा म सचिव भएर काम गरेको हो। र धेरै नजिकै पार्टीसँग काम गर्दै गर्दाखेरि त्योभन्दा अगाडि पनि महिलाकै मुद्दामा कामहरू गरिराखेको हुँदाखेरि म महिलाका मुद्दामा अत्यन्त सेन्सिटिभ नै छु र महिलाका मुद्दाहरूलाई चाहिँ राज्यले सम्बोधन गर्दै गर्दा यसका कार्यान्वयनका पाटोहरू कता कता फितलो छन्, कसरी काम गर्नुपर्छ भन्ने कुरामा म सचेत छु। त्यो पाटोबाट काम गर्नुपर्छ भन्ने कुरामा अहिले पनि हामी सङ्घर्षरत नै छौँ। एउटा कुरा मैले तपाईँलाई त्यति भन्न चाहेँ। तेस्रो महाधिवेशनपछि हाम्रो कार्यकाल 4 वर्षको कार्यकाल हो विधानसम्मत। हामीले 4 वर्षभित्रमा देशभरि चुनाव गराएर महाधिवेशन गराउनु पर्ने म्यान्डेट हो तेस्रो कार्य समितिको। तर अधिवेशन भन्ने बित्तिकै हामीले एउटा कुरा बिर्सिन के हुँदैन भने विधान चाहिन्छ नि त, सङ्गठनको विधान हुन्छ। हामी त नेपाली काङ्ग्रेस पार्टीको भातृ सङ्गठन हौँ, नेपाल महिला सङ्घ भातृ सङ्गठन हो। यो करिब करिब पार्टीकै हाराहारीमा 2004 सालमा स्थापना भएको पार्टी हो, भातृ सङ्गठन हो। स्वर्गीय मङ्गलादेवी सिंहले संस्थापक अध्यक्ष हुनुहुन्छ उहाँले लामो कार्यकाल करिब करिब उहाँ बाँचुन्जेल नै उहाँले नै त्यो नेपाल महिला सङ्घलाई हाँकेर यो एउटा प्लेटफर्म क्रिएट गर्न सक्नु भएको अवस्था हो। त्यसपछिका कालखण्डमा त्यो उहाँको देहावसानपछि तुरुन्तै कार्यवाहक अध्यक्षको रूपमा कान्ता सिंह मानन्धरलाई महिला सङ्घले ल्यायो र निरन्तर त्यसपछि चुनाव पहिलो अधिवेशन भयो, दोस्रो अधिवेशन भयो, तेस्रो अधिवेशनपछि हामी आयौँ। महिला सङ्घले आफै विधान बनाउने, आफै जारी गर्ने, आफै लागू गर्ने पाउँदैन भातृ सङ्गठनले। त्यसका नर्म्सहरू छन्। पार्टीको विधान अनुसार भातृ सङ्गठनको विधानहरूमा परिवर्तन गर्नु पर्यो, संशोधन गर्नु पर्यो भनेदेखि पार्टीले चाहिँ त्यसलाई चाहिँ स्वीकृति गरेको हुनुपर्छ। हामीले विधानका केही हरफहरू, केही विषयहरू विधान संशोधन गऱ्यौँ। हामीले विधान संशोधनको पार्टमा मैले नै विधान पनि लेखेको हो। त्यसले गर्दाखेरि त्यो विधानमा म यति सेन्सिटिभ छु, महिलाका मुद्दाहरूका, महिलाका अधिकारका कुराहरू र नेपाल महिला सङ्घलाई जल्दो बल्दो नेपाल महिला सङ्घ बनाउनको लागि, स्ट्रङ महिला सङ्घ बनाउनको लागि पार्टीको 14औं महाधिवेशन हामी गर्दै गर्दाखेरि नेपाल महिला सङ्घको किन तेस्रो भन्ने कुराहरू पनि यो धेरै ग्याप्सेसहरू छन्, एकदमै लामो हुन्छ। महिला सङ्घको मात्रै छलफल गऱ्यौँ भने पनि हामीलाई 1 घन्टा जति समय लाग्छ हामी त्यो लेभलमा पुग्नलाई। तर त्यो बिचमा मैले स्किप गर्दै तपाईँलाई के भन्छु भनेदेखि त्यो विधान हामीले महिला सङ्घ अनुकूल हुने विधानहरू बनायौँ, महिलाका मुद्दाहरू समेट्ने गरी विधानहरू बनायौँ र रेगुलर अधिवेशन हुनुपर्छ भन्ने किसिमले त्यो विधानहरूमा लेख्यौँ र पार्टीलाई हामीले बुझायौँ।
हाम्रो केन्द्रीय कार्य समिति सबै बसेर त्यति बेला पास गऱ्यौँ। हाम्रो समितिले पास गरेपछि पार्टीलाई बुझाउने हो। अब पार्टीले समयमा विधान नदिँदै गर्दाखेरि पार्टीले त सबै भातृ सङ्गठनहरूको विधान सँगै दिने भन्यो। पटक पटक केन्द्रीय कार्य समितिमा हामी छलफलमा पनि पुगेको छौँ र त्यो विधान हामीले समयमा नपाउँदै गर्दाखेरि हाम्रो कार्यकाल त्यति बेलाको कार्यकाल सकिने अवस्था पुगिसक्यो। विधान पाएनौँ टाइममा, हामीले अधिवेशन गर्न नसकेको अवस्था हो। अधिवेशन गर्न नसक्दै गर्दा हामीले त्यति बेला के गर्नु पर्थ्यो भने त्यो कार्य समिति एक्ज्याक्टली
त्यसो तपाईँहरू दोषी नै। योभन्दा अगाडिको संवाद तपाईँले संवाद गरेका थियौँ, हामी चाहिँ चुनावको चाहिँ होमिरहेका छौँ, चुनाव गर्छौँ भने तपाईँले भन्नुभएको थियो।
हो हो होइन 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 म मेरो कार्यकालमा आउँदैछु खगेन्द्रजी।
त्यसो भए
त्यसपछि के भयो भनेदेखि अधिवेशन गर्न नसकिसकेपछि उमा रेग्मी त्यति बेलाको केन्द्रीय अध्यक्ष, उहाँलाई चाहिँ पार्टीले केन्द्रीय सदस्यमा मनोनित गर्ने बित्तिकै पार्टीको विधानमा एउटा विषय के छ भने पार्टीको अर्को तहमा, माथिल्लो तहमा कुनै सदस्य साथीहरू मनोनित भएपछि भइराखेको पदहरू स्वतः खाली हो क्या, त्यो पदहरू स्वतः खाली हो। अलिकति टेक्निकली विषयहरू छ यो विषय बुझाउनलाई होइन, तर विषय बुझ्नु चाहिँ पर्छ, विषयको गाम्भीर्यतालाई चाहिँ बुझि चाहिँ दिनुपर्छ। अब म आइसक्ने, म त्यसपछि 1-1.5 वर्ष करिब करिब खाली रह्यो त्यो भातृ सङ्गठन। त्यो टाइममा पार्टी अध्यक्षज्यूले नै मनोनित गर्नुभएकै हो, मनोनित गर्नै पर्छ।
तपाईँ पर्नुभयो त्यसमा,
म आएँ अध्यक्ष भएर आइसकेपछि 2 वर्ष, अब बल्ल मेरो 2 वर्ष कार्यकाल पुग्दैछ। आइसकिसकेपछि लामो समय मैले कार्य समिति नपाएको अवस्था हो। म एक्लै अध्यक्ष हो। केन्द्रीय अधिवेशन थियो, महाधिवेशन के अरे त्यसपछि प्रदेशका र स्थानीय तहका चुनावहरू थिए। त्यो चुनाव फेस गर्नको लागि कम्प्लिटली म एक्लै नै थिएँ त्यो टाइममा। तर मैले के गरेँ त्यति बेला भने यो महिला सङ्घमा देखिएका विवादहरू, अब सरी, म आउँदै गर्दा धेरै आकाङ्क्षी साथीहरू पनि हुनुहुन्थ्यो त्यो दौडमा, मैले पनि अध्यक्ष पाउनुपर्छ, त्यो स्वाभाविक हो। हाम्रो पार्टीभित्र, सबै पार्टीभित्र हामी डेमोक्रेसीलाई विश्वास गर्छौँ, त्यो स्वाभाविक पनि हो, हुनुहुन्थ्यो। तर मैले त्यति बेला के गरेँ भने महिला सङ्घलाई अलिकति भाइब्रेन्ट रूपमा लानै पर्छ, अधिवेशन गर्नै पर्छ। मेरो एउटा जरुरी जल्दो बल्दो मेरो काम भनेको महिला सङ्घको अधिवेशन सम्पन्न गर्ने हो। कसरी गर्ने त भनिसकेपछि विधान पहिला लिनु पर्यो। तुरुन्तै राष्ट्रिय चुनाव छ, सङ्घीय चुनाव छ, प्रदेश चुनाव छ, स्थानीय सरकारका चुनावहरू छन्, यो तिनै तहको चुनाव फेस गर्नुपर्ने छ। कार्य समिति मसँग छैन।
पानी लिन सक्नुहुन्छ।
सरी ठिक छ। कार्य समिति मैले माग गरिराखेको अवस्था छ पार्टीसँग, म जुधिराखेको छु, मलाई कार्य समिति तुरुन्त चाहियो भनेर। तदर्थ समिति चाहिँ के हुन्छ भने विधानले 84-85 जनाको कार्य समिति भने पनि तदर्थ समितिमा पार्टीले मनोनित गरेको जति पनि कार्य समिति सदस्यहरू आउन सक्ने अवस्था हुन्छ। त्यसपछि मलाई गृह कार्य गर्नुहोस्, तपाईँले ल्याउनुहोस् एउटा लिस्ट भन्नुभयो। मैले 200-250, किनभने मलाई निर्देशन कस्तो थियो भनेदेखि अलिकति ठुलै समिति बनाउनुपर्छ, सबैलाई समेटेर लैजाउँ, सबैलाई नेतृत्वमा ल्याउँ, लामो समय पनि भइसकेको छ महिला सङ्घको अधिवेशन नभएको भनिसकेपछि मैले केही साथीहरूको नामावलीहरू सबैको सरसल्लाहमा पुर्याएको हो। तर त्यो पनि कार्यान्वयन लामो समय नभइसकेपछि त्यो पार्टीभित्रको आन्तरिक प्रक्रियाहरू के के हो मैले त्यतातिर जान चाहिनँ अहिले। त्यो भइसकेपछि मैले के गरेँ भनेदेखि अब पुराना केही केन्द्रका सदस्य साथीहरूलाई लिएर प्रदेश प्रदेशमा कमिटीहरू बनाएर त्यो चाहिँ चुनावको परिचालन कमिटी मात्रै हो, त्यो केन्द्रीय समिति पनि होइन, प्रदेश समिति पनि होइन। परिचालन कमिटी बनाएर चुनावमा हामीले साथीहरू खटायौँ, सबै साथीहरूले खट्नुभयो, रिपोर्टहरू पेस गर्नुभयो। 7वटा प्रदेशमा एनडिआईले त्यति बेला नेपाली काङ्ग्रेस पार्टीलाई, म पानी लिन्छु है सरी, एनडिआईको प्रशिक्षण विभागमा हाम्रा केही सबै एनडिआईले के गर्छ भने सबै पोलिटिकल पार्टीलाई इमर्जिङ लिडरहरूको लागि वुमेन इम्पावरमेन्टको विषयमा एउटा ट्रेनिङहरू त्यहाँ रहेको थियो। हामी सबैजना समानुपातिक सांसदको लागि लागेका छौँ, टिकटको लबिङको लागि लागेका छौँ, प्रदेशमा सांसद हुनको लागि टिकटको लागि काठमाडौँ धाएका छौँ, मेयर र उपमेयरको लागि टिकट माग्नको लागि नेताका घर दैलो धाएका छौँ। हामीले के गर्यौँ भनेदेखि त्यो ट्रेनिङ चाहिँ हाम्रो लागि आवश्यक हो भनेर पार्टीसँग सहकार्य गरेर 7वटा प्रदेशमा ट्रेनिङहरू सम्पन्न गऱ्यौँ त्यो टाइममा। त्यति बेलासम्म मसँग कार्य समिति भएको अवस्था छैन, तर जो जो पुराना केन्द्रीय समितिका साथीहरू हुनुहुन्थ्यो उहाँहरूको साथ लिएर मैले 7वटा प्रदेशको प्रशिक्षण सकाएँ। भन्न खोजेको मैले के भने त्यो टाइममा हामी कन्टिन्यू काममा गर्दै गर्दाखेरि पनि हामीलाई पार्टीले विधान त दिनु पर्यो नि त। महिला सङ्घको विधान पार्टीसँग हामी माग्ने क्रममा विधान हामीलाई अलि लामो समयपछि मैले विधान पाएँ। विधान पाउने बित्तिकै तुरुन्त म प्रेसमा गएँ, साधारण सदस्यहरू छाप्न लगाइयो। अब साधारण सदस्य र विधानहरू हामीले जिल्ला जिल्ला पठाउने हो नि त, विधानको अधिवेशनको त प्रक्रिया हुन्छ। फेरि नेपाल महिला सङ्घको विधानले हामीलाई के भनेको छ भनेदेखि क्रियाशीलहरू बाँडिसकेपछि क्रियाशीलको आधारमा हामीले अधिवेशन सम्पन्न गर्नुपर्ने हो। साधारण सदस्यले मात्रै अधिवेशनमा भाग लिन पाउने अवस्था छैन। तर टेक्ने खुड्किलो के हो भने साधारण सदस्य, त्यसपछि तिनै साधारण सदस्य साथीहरूले क्रियाशील लिने हो, पुराना साथीले नवीकरण गर्ने हो। अब त्यसपछि बल्ल हामी अधिवेशन सम्पन्न गर्न सक्छौँ ती क्रियाशील सदस्य साथीहरूलाई। हामीले अहिलेको अवस्था ठ्याक्कै तपाईँ अहिले आउँदै गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि साधारण सदस्यता पनि पठायौँ, विधान पनि पठायौँ। जति जिल्ला कार्य समिति साथीहरू हुनुहुन्थ्यो अध्यक्षहरूलाई उहाँहरूलाई फोन सम्पर्क गरेर केही भोलिन्टियर साथीहरू मैले राखेर काम सुरु गरेँ, विधानहरू पठाउन थालेँ। तर मेरो निरन्तर लडाइँ कहाँ थियो भने कार्य समिति मैले तुरन्त पाउनुपर्छ। म तपाईँलाई अलिकति स्मरण पनि गराउन चाहन्छु, तपाईँको टेलिभिजन माध्यमबाट देशभरिका सबैलाई सुसूचित पनि गराउन के चाहन्छु भने पार्टीको नेपाल महिला सङ्घ भातृ सङ्गठन जस्तै तरुण दल र नेपाल विद्यार्थी सङ्घको कमिटी मभन्दा अगाडि बनिसकेको अवस्था थियो र उहाँहरूले पनि केन्द्रीय कार्य समितिको विस्तार
त्यसो तपाईँको कमिटी बनेको छैन, अझै पनि बनेको छैन। त्यसो भए
गर्न पाउनु भएको अवस्था थिएन, मेरो पनि कमिटी बनेको अवस्था थिएन। म केही पछि आएँ र मेरो मनोनित पछिबाट भयो। केन्द्रीय कार्य समितिको मनोनित चाहिँ तुरुन्तै मैले अलिक छिटो गर्न सकेँ। अब मलाई सहयोग भयो सबैबाट, पार्टीबाट पनि मलाई सहयोग भयो, नेता साथीहरूले पनि मलाई सहयोग गर्नुभयो, महिला साथीहरूले, आदरणीय दिदीहरूले पनि सहयोग गर्नुभयो। मैले तुरुन्त केन्द्रीय कार्य समिति पाएँ। 53 जनाको, म सहितको 53 जनाको कार्य समिति आयो। लामो रस्साकसी भयो, त्यहाँ पनि धेरै साथीहरू छुट्नु भएको छ र केन्द्रीय समिति विस्तार गर्नुपर्छ भन्ने कुरा अहिले पनि यद्यपि त्यो निरन्तर जारी छ, प्रयास छ। धेरै साथीहरू आकाङ्क्षी हुनुहुन्छ र केन्द्रीय समिति विस्तार गर्नुपर्छ कि भन्ने हामीलाई पनि लागेको छ, किनभने त्यो एकदमै सानो समिति नै हो। अलिकति चुनाव गराउनलाई चाहिँ हामीलाई केन्द्रीय कार्य समिति धेरै जेन्युन साथीहरू छुट्नु भएको पनि छ। पुराना धेरै साथीहरू जो आकाङ्क्षी हुनुहुन्थ्यो छुट्नु भएको छ, उहाँहरूलाई समेटेर लानै पर्छ नेपाल महिला सङ्घले। म त्यो अनुरोध पनि गर्न चाहन्छु यहाँबाट।
अब अहिलेको समिति विघटन कि चुनाव अहिलेको आवश्यकता तपाईँहरूको?
अर्को विषय अहिले ठ्याक्कै अब एक्ज्याक्टली अब विषय के हो भने अब मैले क्रियाशील पाउनुपर्छ नि त बाँड्नलाई, होइन? जिल्लाहरूमा क्रियाशील पठाउनु पर्ने हुन्छ, क्रियाशीलको आधारमा बल्ल अधिवेशन सम्पन्न हुन्छ। त्रुटि कहाँनिर छ नेपाल महिला सङ्घको विधानमा भने पुरानालाई नवीकरण गर्ने, नयाँको विषयमा विधानले बोलिदिएको अवस्था छैन, विधानमा केही त्रुटिहरू छ। त्यसपछि म निरन्तर महिला विभाग प्रमुखसँग, पार्टीका महिला नेताहरूसँग छलफल कार्यक्रममा रहेँ, यो विधान सच्याइदिनुहोस्, निर्वाचन समितिमा जानुहोस् भन्नुभयो। त्यसपछि निर्वाचन समितिले यो चाहिँ पार्टीको अधिकारको कुराहरू भन्नुभयो। अब यो गर्न पनि समय लागेको अवस्था छ र तर विधान सच्याइ पाऊँ भनेर हामीले पार्टीमा निवेदन गरिसकेको अवस्था छ। केन्द्रीय कार्य समितिले त्यो विषय सच्याएर दिएपछि बल्ल हामी चाहिँ विधान त क्रियाशील बाँड्न तयार छौँ। क्रियाशील हामीसँग छापेर राखेका छौँ, क्रियाशील नबाँडेको कारण त्यो हो। अब अर्को कुरा म तपाईँलाई गर्छु, केन्द्रीय कार्य समिति आउने बित्तिकै मैले केन्द्रीय समितिको मिटिङ बोलाएँ। बोलाइसकेपछि अलिकति भाइब्रेन्टली हामीले काम गर्नुपर्छ, किनभने मुद्दाहरू धेरै थन्किएका छन्, हाम्रा मुद्दा एकापट्टि छन्। अर्को कुरा सङ्गठनलाई बिउत्याउनु नै पर्नेछ। 12 वर्ष 15 वर्षको अधिवेशन नगरेको अवस्था हो नेपाल महिला सङ्घको। मैले तेस्रो महाधिवेशनभन्दा अगाडि नै करिब करिब 68-69 सालतिर डाक्टर डिला सङ्ग्रौलाको केन्द्रीय कार्य समितिले जिल्लाका अधिवेशनहरू गरिसकेपछि हाम्रो कार्यकालमा त जिल्ला अधिवेशनहरू भएन। त्यसको समयावधि कति भन्नुभयो भनेदेखि 12-15 वर्ष भइसक्यो अधिवेशन नगरेको र धेरै जिल्लाका जिल्ला अध्यक्षहरू प्रदेश कमिटीका सदस्य भइसक्नु भएको छ, त्यो जिल्लाहरू खाली हो। मैले अघि पनि तपाईँलाई भनेको थिएँ, पार्टीको विधानले अहिले म पार्टीको कुनै पदमा मनोनित भएँ भने नेपाल महिला सङ्घ मैले छोड्नुपर्ने अवस्था हुन्छ। म यो पदमा पनि बस्छु, एउटा व्यक्ति दुईटा पदमा बस्न विधानले दिँदैन, नेपाली काङ्ग्रेसको विधानले पाइँदैन। त्यसले गर्दाखेरि धेरै जिल्ला अध्यक्षहरू खाली भएको अवस्था, प्रदेशमा मनोनित भएर गइसक्नु भएको, प्रदेशमा निर्वाचित हुनुभएको, जिल्लाका सचिव भइसक्नु भएको धेरै जिल्ला अध्यक्षहरू र इभेन पार्टीको केन्द्रीय सदस्य सुद्धा भइसक्नु भएको महिला सङ्घका जिल्ला अध्यक्षहरू गर्दाखेरि धेरै जिल्ला खाली, केही जिल्लाका अध्यक्षहरू काम गर्न नसक्ने 12-15 वर्षदेखि अझै 48 सालमा मेरो जिल्लाको कुरा गर्नु छ सिराहा जिल्लाको भने 48 सालमा चुनाव भइसकेपछि त्यो ठाउँमा चुनाव भएको अवस्था होइन। भनेपछि त्यो यो सबै तिनटै विषयहरू समेटेर एकातिर सङ्गठनको चुनाव गराउनु पर्ने, सङ्गठनलाई चुस्त दरुस्त सङ्गठन बनाउनु पर्ने। त्यति हुँदाहुँदै तपाईँसँग अहिले जानकारी पनि गराउँछु, यो विषय मैले धेरै प्रचार गर्न खोजेको थिइनँ। प्रचार किन गर्न खोजेको थिइनँ भने हल्ला गर्ने भन्दा काम बढी गर्नुपर्छ भन्ने कुरामा म विश्वस्त छु। बाहिर मार्केटमा जे जे कुरा सुने पनि काममा हामी चाहिँ हाम्रो पोजिसनमा जहाँ छौँ त्यो पोजिसनलाई न्याय गर्नुपर्छ। म अहिले जुन ठाउँमा छु त्यो ठाउँमा जति सेकेन्ड म त्यहाँ बस्छु त्यति सेकेन्ड मैले त्यो सङ्गठनलाई मेरो पसिना श्रम दिनुपर्छ भन्ने कुरामा म विश्वस्त।
त तपाईँले काम गर्न पाउनु भएको छैन। अबको चाहिँ विकल्प के हो त्यसो भए? विघटन हो कि निर्वाचन हो?
मैले जोड्न खोजेको कहाँ भने नेपाल महिला सङ्घको 7 रोपनी जमिन छ। यो नेपाल सरकारले त्यति बेला तत्कालीन श्री 5 को सरकारले दिएको नेपाल महिला सङ्घलाई प्रयोग गर्न पाउने जमिन हो। त्यहाँ हामी भोलि सयौँ वर्षको लागि नेपाल महिला सङ्घ चाहिँ दरिलो सङ्गठनको रूपमा रहन्छ भनेर हामीले घर बनाउँदैछौँ। त्यो पार्टमा पनि हामी तिनैतिरका कामहरू हामी गरेको अवस्था हो। अहिले यति बेला तपाईँले भने जस्तै अब म तपाईँको कुरामा आउन चाहन्छु। पार्टीभित्र भातृ सङ्गठन सबै विघटन गरिनुपर्छ अथवादेखि यो मनोनित अध्यक्षहरूले मात्रै कहिलेसम्म चलाउने, चुनाव गराउन तपाईँहरू किन चाहनुहुन्न भन्ने एकदमै राम्रो क्वेसन गरिदिनु भएको छ। एकदमै टाइममा म माउन्टेन टेलिभिजनप्रति हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। म जतिको एउटा क्याडर्स जसले 30 वर्षसम्म नेपाली कांग्रेस पार्टीमा नेपाल विद्यार्थी सङ्घको संस्थापक उपाध्यक्ष भएर सिराबाट काम गरेर आएको मान्छे, म जिन्दगीमा कहिल्यै पनि पद लिनुपर्छ र त्यो पदलाई समाएर बसिराख्नुपर्छ, पदलाई न्याय गर्न हुन्न भन्ने पक्षको मान्छे होइन। म जहिले पनि आशावादी छु, कामै गर्नुपर्छ भनेर आएको हो। मैले महिला सङ्घमा चुनाव लड्दै गर्दाखेरि पनि यो मुद्दामा हामीले काम गर्नुपर्छ भनेर मुद्दामा काम गर्नको लागि म आएको थिएँ। अब त्यति बेला मैले कति काम गर्न पाएँ पाइनँ मलाई थाहा छैन, तर म केन्द्रीय अध्यक्ष भएर आइसकिसकेपछि महिलाका मुद्दाहरूमा काम गर्नुपर्छ भनेर लागेको छु। अधिवेशन सम्पन्न गर्न म तयार छु, तर अधिवेशन सम्पन्न गर्नको लागि पार्टीले मलाई टाइममा त्यो विधानका त्रुटि सच्याएर दिनु पर्यो। यदि त्रुटि सच्चिँदैन नेपाल महिला सङ्घको विधानको भने तपाईँले क्रियाशील नगरिकन साधारण सदस्यबाट अधिवेशन गर्नुहोस् भनेर एउटा मलाई केही न केही पार्टीले जवाफ दिनुपर्छ। मसँग क्रियाशील छापेर प्रेसबाट छापेर अफिसमा राखेको अवस्था छ। मैले क्रियाशील बाँड्ने बित्तिकै अहिले पनि तपाईँलाई म भन्छु, आज मलाई पार्टीले क्रियाशीलको बारेमा जानकारी गराइदियो भने म 3 महिनाभित्रमा 77 जिल्लाको अधिवेशन सम्पन्न गरिसकेपछि केन्द्रीय महाधिवेशन तोक्छु। अर्को कुरा, अस्ति मात्रै बसेको केन्द्रीय कार्य समितिको मिटिङले पनि हामीले एउटा क्यालेन्डर बनाइसकेको छौँ, एउटा कार्यतालिका बनाइसकेको छौँ पार्टीले। तर भित्रको हाम्रो आन्तरिक छलफल पार्टीका नेताहरूसँग जाँदै गर्दाखेरि चाहिँ कस्तो छ भने अब बाहिर मार्केटमा जे जे कुरा उठे पनि पार्टीका सबै नेताहरूले कमसेकम नेपाल महिला सङ्घले चाहिँ अधिवेशन गर्न सम्पन्न गर्न सक्छ है, हामी तपाईँहरूसँग नै आशावादी छौँ, तपाईँहरूले अधिवेशन सम्पन्न गर्ने तयारीमा प्रक्रियामा जुट्नुहोस्, विधानका ती त्रुटिहरू हाम्रो केन्द्रीय कार्य समितिले पास गरिहाल्छ, त्यो ठुलो विषय भएन भन्नुभएको हुँदाखेरि म एक दिन पनि बसेको छैन। अब त्यो क्रियाशील पठाउने विषयमा हाम्रा केही साथीहरूसँग हामी संवादमा छौँ, छलफलमा छौँ। अब मैले के सुनेको छु भने छिटै नै असारको पहिलो हप्तामा नै केन्द्रीय कार्य समितिको बैठक बसिहाल्छ। अब त्यो भोलि तैँले त्यो विधानमा नभएका कुरा कस्तो रहेछ भने मैले कानुनी साथीहरूसँग पनि परामर्शमा छु, कानुनी सल्लाहकार साथीहरू पनि हुनुहुन्छ मसँग। हाम्रो नियमावली पनि छैन के खगेन्द्रजी, पार्टी महिला सङ्घको नियमावली विधान केही पनि नभएको हुँदा नियमावलीमा त्यो कुरा लेखेर लान सकिन्छ कि भन्दै गर्दाखेरि विधानमा नभएका कुरा महिला सङ्घले नियमावलीमा लेख्न नपाउने कानुनी अडचनहरू भएको हुँदाखेरि नियमावलीको पनि हामीले ड्राफ्ट बनाएर राखेका छौँ। अब यत्रो दिन त हामी कुर्यौँ भने 2, 4, 5 दिन एक हप्तापछि त पार्टीको केन्द्रीय समितिको बैठकले पक्कै केही न केही निर्देशन त गर्छ नै हामीलाई। त्यसपछि हामी चाहिँ नियमावलीमा पनि त्यो कुरा लेखौँ अनि फटाफट हामी चाहिँ क्रियाशील बाँडौँ र चुनावको डेटहरू तोकौँ भनेर हामीले डिसिजन गरिसकेको अवस्था छ। त्यसको पर्खाइमा पनि छौँ। तर त्यसो गर्दै गर्दा जिल्लाका 77 जिल्लाका क्रियाशीलका डाटाहरू हामी चाहिँ इन्ट्री गरिराखेको अवस्थामा छौँ। मार्केटमा सुनिएको कुरा तपाईँले भन्ने कुरामा म के भन्न चाहन्छु भने भातृ सङ्गठन, हामी अरू भातृ सङ्गठन जस्तै म नेपाल महिला सङ्घकै कुरा गर्न चाहन्छु। हामी मनोनीतै भएर आएका हौँ। मनोनीतको अवस्था के हुन्छ भनेदेखि सर्टेन टाइम दिएको हुन्छ, म जति वर्षसम्म विधानमा छ त्यति वर्षसम्म काम गर्न पाउनुपर्छ भन्ने रहँदैन र त्यो कुरामा म विश्वास पनि गर्दिनँ। पार्टीको निर्देशनमा हामी हिँड्नै पर्छ। पार्टीले मलाई सर्टेन तिमीले यो टाइमभित्रमा अधिवेशन सम्पन्न गर भन्दै गर्दा तिम्रा कुराहरू यो पनि हुन्, यसलाई पनि समेटेर लैजाऊ भन्नै पर्छ। त्यो भनिसकेको अवस्था छ। महासमितिको कुरामा तपाईँले असार मसान्त भन्नुभएको छ।
त तपाईँले यो भन्दै गर्दाखेरि तपाईँको पार्टीतिर के पनि बहस चलिरहेको छ लामो समयदेखि नै, पार्टी विधान नीतिभन्दा पनि नजिकको मान्छे को छ त? र बार्गेनिङमा योभन्दा पहिला पनि चाहिँ नि तरुण दलको कुरा गर्ने भने बार्गेनिङमा हिँड्यो भनेर चाहिँ नि बहस आएकै हो, विद्यार्थी सङ्गठन बहस आएकै हो,
एक्ज्याक्टली त्यो हुन्छ खगेन्द्रजी, किन हो होइन यस्तो हुन्छ खगेन्द्रजी, बुझेँ मैले खगेन्द्रजी जब एक्ज्याक्टली होइन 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 मलाई सोध्नुहुन्छ भनेदेखि तैँले कति करोड तिरिस भन्नुहुन्छ भनेदेखि हुन त फेसबुकमा लेखियो फलानु जिल्लाको अध्यक्ष बनाउँदै गर्दा उषा राउतले कति करोड पैसा खानुभयो भनेर।
करोडौँ तिर्नुपर्छ त्यो पदको लागि।
एक दिन मैले एउटा फोटो सेसनमा उहाँलाई भेटेँ, मैले आउनुहोस् न नजिकै फोटो खिच्नु, अलिक पर हच्किराख्नु भएको थियो।
विद्यार्थी नेताको सभापति बन्नलाई दसौँ करोड तिर्नुपर्छ भने संवाद त बाहिर आएकै हो नि।
त्यो हो होइन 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 मैले 1 रुपियाँ पैसा पनि तिरेको छैन, मै हुँ तपाईँको सामनेमा छु। अब यो हल्ला त हाम्रो ठुलो पार्टी छ, मास बेस पार्टी हो हेर्नुहोस्, त्यसले गर्दाखेरि यो हल्ला उठेन भने हामी नेपाली काङ्ग्रेस होइन होइन त्यो होइन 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 एकदमै म चाहिँ त्यसको कम्प्लिटली खण्डन गर्छु।
त्यही भएर काङ्ग्रेस विधानमा चल्दैन, बार्गेनिङमा चल्छ, नजिकमा चल्छ,
मैले भने नि तपाईँ बाहिरको मार्केटको कुरा किन सुन्नुहुन्छ, म तपाईँको सामनेमा छु नि, म अध्यक्ष हो नि नेपाल महिला सङ्घको। मैले 1 रुपियाँ पैसा मेरो योग्यताको कारणले उहाँहरूले मलाई राख्नुभयो होला, यसले अधिवेशन सम्पन्न गर्न सक्छ भन्ने एउटा विश्वासले राख्नु भएको छ नि त। मैले तपाईँलाई अर्को पनि कुरा के भन्दैछु भने होइन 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 त्यो तपाईँहरूले भन्न पाउँछ, एकदमै जायज कुरा हो।
नत्र निर्वाचन हुनुपर्ने नि। कुनै पनि तपाईँहरूको भित्र सङ्गठनको निर्वाचन हुँदैन।
तर मैले जुन महिला सङ्घको परिस्थितिको कुरा पनि तपाईँसँग भनिसकेँ र तपाईँको टेलिभिजनको मार्फतबाट सबै तमाम आदरणीय नेताहरूलाई, महिला सङ्घमा आबद्ध हुनुभएका नेपाली काङ्ग्रेसका सम्पूर्ण नेताहरूलाई पनि भन्न चाहन्छु, हामी जुन व्यथितिबाट उठेका छौँ त्यो परिस्थितिमा त it takes time नि। अब तिमीलाई 79 सालको भदौको 27 गते चिठी दिनुभयो, अब भदौ असोज कार्तिक मङ्सिर 6 महिनाभित्रमा तिमीले अधिवेशन सम्पन्न गर भन्दाखेरि त एक्ज्याक्टली खगेन्द्रजी म चाहिँ भोलिका दिनमा नेपाल महिला सङ्घमा आउने कुनै पनि नेतृत्वले फोन काटिएको अफिस, बत्तीका काटिएको अफिस, अफिस नभएको अफिस संरचनामा जानु नपरोस्। सयौँ वर्षको सम्म नेपाल महिला सङ्घको व्यवस्थित भवनबाट उहाँहरूले फटाफट समयमा अधिवेशन गर्नको लागि म सङ्घर्षरत छु। र मैले तपाईँलाई अहिले पनि के भने त्यसो गर्दै गर्दा पार्टीको निर्णय मान्न म एक मिनट पनि हिचकिचाउँदिनँ। भोलि पार्टीको केन्द्रीय कार्य समितिले तपाईँहरूले समयमा अधिवेशन गर्न सक्नु भएन अथवा यो कारणले हामीले तपाईँहरूलाई सहयोग गर्न नसकेको अवस्था हो, तपाईँलाई हामीले हटाउँदैछौँ भन्यो भनेदेखि त्यो कुरा म एकदम सहज स्वीकार्न पनि तयार छु।
यो समयमा अधिवेशनको कुरा चल्नु पर्यो, तर कुरा के चलिरहेको छ?
तर
विघटनको। विघटन भनेको बार्गेनिङ चलिरहेको छ। कैयौँ नेताहरूले बार्गेनिङ गरिराख्नु भएको छ अहिले।
होला त्यो, तर महिला सङ्घमा चाहिँ त्यो छैन। महिला सङ्घमा अहिले पनि तपाईँ हेर्नुहोस्, महिला सङ्घका हामी 53 जना साथीहरू असन्तुष्टि छ उहाँहरूमा, किन यसो गर्यौ, यसो गरेको भए हुन्थ्यो, किन हामीसँग सल्लाह लिएन, अथवादेखि धेरै कुराहरू छ। त्यो कुराहरू हामीले सुन्नुपर्छ, नेतृत्वले सुन्नुपर्छ।
फेरि सोधेँ, तपाईँले नै सोधेँ मैले, कुरा चल्नु पर्थ्यो महाधिवेशनको, कुरा के चलिरहेको छ?
तर
विघटनको कुरा चलिरहेको छ।
होइन, पार्टीका नेताहरूले चाहिँ महाधिवेशनकै कुरा गर्नुभएको छ, केही साथीहरू लाग्नु भयो होला, सुनेको छु मैले। तर महिला सङ्घका साथीहरूले महिला सङ्घ विघटन गर्ने होइन, पद बिक्रीमा भन्न मिल्दैन खगेन्द्रजी।
पद बिक्रीमा छन् अहिले, यसरी बुझौँ, तिनवटा सङ्घका पद बिक्रीमा छन् अहिले।
यस्तो भाषा चाहिँ कमसेकम राज्यको चौथो अङ्ग एउटा सचेत जनतालाई सचेत गराउने
अनि तपाईँहरूले चाहिँ बहस गर्नुपर्ने, तपाईँले फेरि सोध्दैछु बहस के हुनु पर्थ्यो? निर्वाचन गर्दैछौँ भनेर बहस, अनि विघटन पटक पटक विघटन गर्ने त भन्नु खोजे।
हामी त्यो त छौँ, हामी प्रक्रियामा छौँ। होइन, यस्तो हुन्छ क्या। अब यस्तो क्या खगेन्द्रजी, मैले तपाईँलाई भने नि, सिस्टम आफैमा गलत हुँदैन कहिले पनि। डेमोक्रेसी ल्याएको त डेमोक्रेसीको मूल मर्म, त्यहाँभित्रका त्यसका ब्युटीहरू, त्यसलाई चाहिँ अङ्गीकार गर्न सक्ने कि नसक्ने त्यो त it depends नि, होइन र खगेन्द्रजी, त्यो डिपेन्ड्स गर्छ नि त।
त्यो त व्यवहारमा देखेन नि तपाईँले, वर्षौँदेखि चाहिँ निर्वाचन हुँदैन, चुनाव हुँदैन,
एक्ज्याक्टली होला, त्यो छ। तपाईँको कुरालाई मैले एकदमै खण्डन गरेर जानुपर्ने अवस्था पनि छैन। छ, त्यो वर्षौँदेखि चुनाव नभएको अवस्था छ र चुनाव नै एउटा त्यस्तो प्रक्रिया हो जसले असल नेतृत्वले छानेर त्यो ठाउँमा पठाउँछ। नियमित चुनाव भएन भनेदेखि नेतृत्व आउन पनि अप्ठ्यारो पर्छ, त्यो कुरामा हामी सचेत छौँ। तर चुनाव गराउनको लागि जुन प्रक्रियाहरू चाहिन्छ नि, विधान त चाहियो नि, सङ्गठनको विधान चाहियो, त्यसपछि त्यसका प्रक्रियाहरूमा जानु पर्यो, त्यो प्रक्रियामा हामी तयार छौँ। अहिले पनि मैले तपाईँलाई तपाईँकै टेलिभिजनको माध्यमबाट पनि भन्छु र मैले नेतृत्वहरूसँग, जस्तो पार्टी सभापतिज्यूहरूसँग, उपसभापतिहरूसँग, त्यसपछि महामन्त्रीज्यूहरूसँग, पार्टीको नेतृत्वहरूसँग कुरा गर्दै गर्दाखेरि पनि यो कुरामा हामी तयार छौँ, तपाईँहरू चाहिँ चुनावको लागि प्रक्रियामा लाग्नुहोस् भन्नुभएको छ। अब त्यो भनेर म आउँदै गर्दा अर्को एउटा ग्रुप गएर तुरुन्तै मैले चाहिँ अध्यक्ष पाउनुपर्छ भन्ने चाहना राख्नु नराम्रो कुरा होइन। चाहना सबैले डिजर्भ सबैले गर्नुहुन्छ विधिवत रूप।
तर विधिबद्ध आउनु पऱ्यो नि त। कुनै व्यक्ति पछि गएर चाहिँ संवाद गर्ने त होइन होला नि त, विधिमा जानु पऱ्यो नि, पद्धति छ नि त काङ्ग्रेसभित्र,
त्यही त हो त, नेताहरू त्यो कुरामा ढुक्क हुनुहुन्छ, नेताहरू त्यो कुरामा ढुक्क हुनुहुन्छ। र म पनि आफ्नो के कुरामा ढुक्क छु भने भोलि पार्टीले जस्तो डिसिजन गर्छ त्यो कुरा हामीले मानेर हिँड्नुपर्छ। तर एउटा कुरा तपाईँकै टेलिभिजनबाट के पनि भन्न चाहन्छु भनेदेखि नेपाल महिला सङ्घलाई, कमसेकम नेपाल महिला सङ्घलाई अहिलेको समयमा यो लेभलमा पुर्याइसकिसकेपछि जोसुकै साथीहरू आउनुभयो भने पनि अब चाहिँ फेरि जेरोदेखि सुरु गर्नु पर्दैन के। मैले जुन जेरोबाट सुरु गर्नु पर्यो, साधारण सदस्यदेखि सुरु गर्नु पर्यो, पार्टीसँग विधान लिनलाई एउटा लामो रस्साकसी भयो, यो जेरोबाट सुरु गर्नु पर्दैन। भोलि विघटनै भयो भने पनि नेपाल महिला सङ्घ अब सम्पन्न अधिवेशन सम्पन्न गर्नको लागि चाहिँ ऊ तयार छ, पर्फेक्ट छ, 2-3 महिनाभित्रमा अधिवेशन सम्पन्न गर्न सक्छ। पार्टीले गो एहेड चाहिँ भन्नुपर्छ।
त्यसो निर्वाचन हुन्छ।
हुन्छ।
तपाईँहरूलाई शुभकामना छ। अब त्यसो अर्को पार्टमा जाउँ।
Thank you, thank you very much, thank you,
शुभकामना छ तपाईँहरूलाई। अब यो संवाद सुन्नु नपरोस् कि फेरि प्रश्न नउठाउनु परोस् विघटन किन भयो भनेर।
thank you, thank you, thank you. तर त्यसो भन्दै गर्दाखेरि कहिले कहिले कस्तो हुन्छ भने अस्ति तपाईँले न्युजमा पनि पढ्नुभयो होला, महामन्त्रीले पनि स्वीकार्नु भएको छ नि, अनलाइन टेलिभिजन अनलाइन खबरमा मैले पढेको थिएँ, मलाई पनि सानो क्वेसन गर्नुभएको थियो, तपाईँसँग भेटेर कुरा गर्छु दिदी के भइरह्यो भन्नुभएको थियो।
तपाईँहरू निर्वाचनमा सफल हुनुहोस्,
मैले त अब यो उहाँले त्यो लाने यसरी थाहा पाइनँ, मैले पनि भने अधिवेशनको तयारीमा छौँ। उहाँले भनेको एउटा विषय चाहिँ एकदमै हामीले त्यो बिर्सिनु केही हुन्न भनेदेखि भातृ सङ्गठनहरूलाई काम गर है भनेर छोड्नु पनि त पर्ने होला नि त। खुट्टा पनि समाउने, हात पनि समाउने, अब तिमीहरू दौड न त, भारी पनि बोकाइदिने, अनि तिमीहरू दौड भन्दाखेरि त त्यसको रिजल्ट के हुन्छ त? त्यो पनि नेतृत्वले बोल्नु भएको छ नि त। हामीले पनि समयमा एउटा कार्यदल त बन्नुपर्ने होला नि त त्यहाँभित्र। पार्टीको नेतृत्वभित्रले नेपाल महिला सङ्घको अधिवेशन सम्पन्न गराउनको लागि फलानु व्यक्तिलाई जिम्मेवार सहित हामीले तोकिएको छ अथवा केही त भन्नुपर्ने होला नि। मैले नेताकै विषय सापट्टि लिएँ, उहाँकै भोइस सापट्टि लिएँ, हामीले पनि उहाँहरूलाई अधिवेशन सम्पन्न गराउनको लागि त्यो वातावरण नबनाइदिएको हो कि भन्ने। किनभने राष्ट्रिय राजनीतिका कुरामा, महासमितिका कुराहरूमा, अरू कुराहरूमा पार्टीले पनि भातृ सङ्गठनलाई बोलाएर अब के छ तपाईँहरूको अप्ठ्यारो गाह्रो, कहाँनिर तपाईँहरू अड्किनु भएको छ भन्ने कुरामा त हामीसँग पनि त संवाद भइरहेको अवस्था त छैन नि त। त्यो त दुइटै पाटो हुन्छ नि त। हामीले चाहने बित्तिकै अधिवेशन सम्पन्न चाहिँ हुन्न खगेन्द्रजी। पार्टीले त्यो विषयमा चाहिँ नेतृत्व लिनै पर्छ, हामीसँग संवाद गर्नै पर्छ र एउटा कार्यदल बनाएर चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस् भन्नै पर्छ। त्यति बेला गरेन भनेदेखि चाहिँ कुनै पनि कारणले यो चाहिँ विघटन गर्नुपर्छ भन्ने कुरामा म पनि सहमत छु।
तपाईँहरूलाई शुभकामना छ।
Thank you.
अब अर्को पार्टमा जाउँ।
यहाँ पनि प्रायः जसो महिलाहरूकै संवाद जोडिँदा, किनकि नजिकको चाहिँ नि विश्वासको चाहिँ नि बचत गर्ने ठाउँ महिलाहरूको लागि भनेको सहकारी संस्था हो, एकदम विश्वास गर्नुहुन्थ्यो। अब त त्यो विश्वास कमजोर बनेको छ हेर्दाखेरि। प्रायः जसो लाखौँ विशेष गरी पुरुषभन्दा पनि महिलाहरू चाहिँ नि फँसेका छन् यसमा, सानसानो रकम बचत गर्ने महिलाहरू देखिन्छ हेर्दाखेरि। फँसेका मात्र छैन, कैयौँ महिनौँदेखि चाहिँ नि त्यही बचत रकम फिर्ता गर्नुको लागि माइतीघर मण्डला पुग्छन् देशका कैयौँ ठाउँबाट, थुप्रै खर्च गरेर दसौँ हजार खर्च गर्छन् होला, त्यो पनि त उहाँहरूको ऋण थपियो भनौँ। तर अझै कहिले उहाँहरूले न्याय पाउँछन् भने अझै अत्तोपत्तो छैन, कहिले न्याय पाउँछन् त उहाँ?
यस्तो हो खगेन्द्रजी, मैले अघि पनि तपाईँलाई के भने हामीले पञ्चायती व्यवस्था फाल्यौँ, त्यसपछि राणा शासन पञ्चायती व्यवस्था फाल्दै फाल्दै आज हामी लोकतन्त्रको उपयोग गरिराखेका छौँ होइन। तपाईँसँग म मेरो संवाद तपाईँहरूले गर्दै गर्नुहुन्छ। हामी यो स्वतन्त्र राज्यमा छौँ, यति बेला हामी संसारका कुनै पनि सूचना इमिडिएट लिन सक्ने अवस्थामा छौँ। 21औँ शताब्दीका हामी आधुनिक मान्छे भनेर हामी गर्व गर्छौँ। स्वाभाविक पनि हो, टेक्नोलोजीले हामीलाई यति धेरै विकासको खुड्किलामा यहाँ पुर्याइसकेको छ। तर साँच्चै नेपालको कन्टेस्टमा हेर्दाखेरि अब यो चुनाव, यो तिम्रो पद, तिम्रो भोलिका राजनीति भविष्य, यी सबै मलाई कहिले कहिले कस्तो लाग्छ भने सबै गौण हुन् होइन। विषय चाहिँ के हो भनेदेखि म मेरो राष्ट्रको लागि हो भने, म यो राज्यको नागरिक हो भने, यो राज्यमा अझै महिलाका कुराहरू गर्न थाल्नुभयो, तपाईँले महिलासँग जोड्नुभयो, यो यति सेन्सिटिभ मुद्दा छ खगेन्द्रजी। यो सहकारीको विषय त तपाईँले त दसौँ हजार खर्च गरेर माइतीघर मण्डलामा देख्नुभयो। दिदीबहिनीहरू गाउँमा इज्जत बचाउनको लागि, मेरो चाहिँ गाउँमा नराम्रो म्यासेज जान्छ, सहकारीका मान्छे पैसा उठाउन आए भनिसकेपछि दिनभरि जङ्गलमा गएर बस्नु परेका अवस्था हामीले देखेका छौँ। ती तमाम महिला दिदीबहिनीहरू जसले तपाईँ गाउँमा गएर हेर्नुहोस्, फाटेको सर्ट लगाएर बच्चालाई स्कुल पठाएका हुन्छन्, दिनभरि उनीहरू साग बेचेका हुन्छन्, दिनभरि कसैको हली भएर काम गरेका हुन्छन्। तर सहकारीका मान्छे पासबुक लिएर गएपछि उसले 100 रुपियाँ पैसा बचत गरेकै हुन्छन्। त्यो बच्चा जसले भोलिको दिनमा आज फाटेको सर्ट लगाएर पढिरहेछ, त्यसलाई भोलि यो राष्ट्रको असल नागरिक बनाऊ, पढाउँ लेखाउँ। अहिले त फेरि हेर्नुहोस् ट्रेन छ, विदेश जान सक्ने सक्षम बनाऊ। एक किसिमको गाउँघरमा तपाईँ हेर्नुभयो भनेदेखि सबै युवा केटाकेटीहरू बाहिर विदेशमा छन्, ती महिलाले घर धानेकी छन्, त्यही दुई चार पैसा कमाएको पैसाले, श्रीमानले पठाएको पैसाबाट आफ्नो पेट काटेर, आफ्ना खुसीहरू काटेर त्यो बच्चाको सर्ट, नयाँ सर्ट, भोलि तिमीले त्यो पैसा म शिक्षामा खर्च गरौँला, त्यो पैसा भोलि तिमीलाई ज्वरो आउँदाखेरि एउटा सिटामोल किनेर खान दिउँला, अथवादेखि तिम्रो एउटा चाहिँ राम्रो घरको एउटा छत राम्रो दिउँला, तिमीलाई बास बस्ने ठाउँ राम्रो दिउँला। सहकारीले त्यसरी उसलाई लोभ्याएका हुन्। फेरि पनि तपाईँहरूको माध्यमबाट के भन्न चाहन्छु भने मैले धेरैपल्ट भनेको भन्छु, सहकारी अभियान आफैमा नराम्रो अभियान होइन, यो अत्यन्त जनतासँग जोडेको अभियान थियो। एउटा टाइम तपाईँले सहकारीको अलिकति ब्याकग्राउन्ड हेर्ने हो भनेदेखि सहकारीले हरेक व्यक्तिलाई स्वावलम्बी बन्न पनि उत्प्रेरणा दिएको थियो, बचत गर्न सिकाएको थियो। हरेक अब हाम्रो नेपालीको चलन कस्तो छ भनेदेखि एउटा पाहुना आउने बित्तिकै ल आज कुखुरा काट्छु तिमी यहाँ बस भनेपछि हामी पनि कुखुराको मासु खान बसिहाल्ने अनि कुखुरा काटिहाल्नु पर्ने। तपाईँको त्यो कुखुरा किन्न सक्ने आम्दानी छ कि छैन त्यतिर हामी नध्यान दिने पनि हो नि हामी नेपाली त। त्यो किसिमको आत्मीयता भएको, त्यो किनभने त्यो एउटा ब्युटी हो नेपालीको। तर त्यो कुरा सहकारीको अभियानकर्ताहरूले जसले इमान्दारीपूर्वक काम गर्नुभयो त्यसलाई सम्मान पनि गर्न चाहन्छु म तपाईँको टेलिभिजनबाट। सबै गलत छैनन्, तर त्यो सहकारीको जुन अभियान, जुन एउटा मोटो थियो, त्यो जुन एउटा लक्ष्य थियो सहकारीको बिचमा महाठगहरू एक्ज्याक्टली हो
तर समस्या कहाँनिर भयो भने, समस्या थोरै व्याख्या गरिदिनुहोस्, समस्या कहाँनिर भयो भने तपाईँले गणतन्त्रको बारेमा ठुलो व्याख्या गर्नुभएको थियो, गणतन्त्रको सुन्दरता के हो अहिले भर्खर पनि तपाईँले व्याख्या गर्नु, हामी स्वतन्त्र छौँ, आज स्वतन्त्र भयौँ भन्ने कुरा तपाईँले व्याख्या गर्दै गर्दाखेरि सहकारी पनि राम्रो, गणतन्त्र पनि राम्रो, लोकतन्त्र पनि राम्रो, सबै राम्रो, तर यो राम्रो कसको लागि हो?
हो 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 हो
फेरि एउटै पात्रको लागि राम्रो भइरहेको छ।
होइन होइन
म थोरै व्याख्या गर्नु दिनु होला। सिबिलामा तपाईँकै पार्टीका हुन् जो सहकारीसँग जोडिने, जसको नाम 18 अर्ब जोडिएको छ, के 8 अर्ब जोडिएको छ घोटाला प्रकरण।
हो हो
जम्मै जनताको पैसा लुटेर आफू मोज मस्तीमा हिँडे, गाडी किने, कार किने, लगानी गरे, त्यो सबै पैसा कसको?
हो
जनताको। जनता रैती बनाउनु भयो।
हो
कसको लागि फाइदा हो? सहकारी पनि नेताहरूको लागि। गणतन्त्र पनि कसको लागि भयो?
मैले त्यही भनिरहेको छु।
आज सुनकाण्ड पनि उनीहरूकै लागि, गिरिबन्धु टी स्टेट पनि उनको लागि छुट, अनि अन्य प्रकरणमा पनि उहाँहरूलाई छुट, अनि सचिवहरू सबै कारवाहीमा पर्ने।
हो एक्ज्याक्टली
यही हो नि त।
मैले त्यही भनिरहेको छु तपाईँलाई।
अनि आम जनताले कसरी गणतन्त्र हो त?
होइन होइन, यस्तो क्या, यस्तो त्यही मैले भनिरहेको छु, सिस्टम आफैमा खराब हुँदैन क्या, संस्था आफैमा खराब हुँदैन क्या खगेन्द्रजी, त्यसलाई चलाउने मान्छे राइट म्यान राइट प्लेस भएन कि। अब यो म त तपाईँलाई मैले बोलेको पनि छु, सहकारीका यी महाठगहरूले जुन बिचौलिया सहकारीका पैसा लिएर टेलिभिजन खोल्ने, सहकारीका पैसा लिएर अस्पताल बनाउने, सहकारीका सञ्चालक बस्ने, सञ्चालकमा अरूलाई राख्ने अनि पछाडिबाट कान समाउने जुन एउटा प्रवृत्ति, यी महाठगहरू सहकारीभित्र घुसेर ती दिदीबहिनीहरूको आँसुमा
जे भने यो लोकतन्त्र ल्याउने व्यक्तिहरू नै पर्छन् नि यो यसमा हेर्ने भने त।
होइन। लोकतन्त्र ल्याउने यस्तो हुन्छ है, होइन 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 होइन, हामी सबै तपाईँ हामी सबै लोकतन्त्र ल्याउने मान्छे नै हो।
सिबी लामा को त त्यसो भए? नेपाली काङ्ग्रेसको व्यक्ति होइनन्,
यो राष्ट्रका हरेक नागरिक 3 करोड जनता सबै लोकतन्त्रको लागि लडेका नागरिक हौँ र त्यसको प्रत्याभूति हामी 3 करोड जनताले पाउनु पनि पर्छ।
तर नेपाली जनताको लागि नलडाइ केही नेताले लडाइ रहेछ भन्ने कुरा पुष्टि भयो नि त अब त हेर्दाखेरि त।
त्यही त भनिरहेको छु, त्यही त भनिरहेको छु त। त्यो सिस्टमलाई कसरी ब्रेक गर्ने, कसरी मेरो लागि पुरा गर्ने, मेरो स्वार्थ कहाँ पुरा हुन्छ भन्ने पक्षमा लागेकै हुन्। ती महाठगको विरुद्धमा हामी सडकमा पनि छौँ, सदनमा पनि छौँ। अहिलेको सिचुएसन हेर्दा अब कमिटी बनिसकेको अवस्था छ, उहाँहरूले यो कुराहरू उठाउनुहुन्छ, तपाईँले पनि अघि भनिसक्नुभयो, न्युजहरूमा हेर्नुहोस्, जनताको लागि हो।
त्यही भएर यो देश जनताको लागि होइन, यो देश नेपाली जनताको लागि कसरी हो त?
त्यसरी भन्न थाल्यो भनेदेखि नि खगेन्द्रजी, कहिले पनि यो राष्ट्रले जनताले न्याय गर्दैन। खगेन्द्रजी, हामी पनि जबसम्म असल नागरिक ठाउँमा पुग्दैन नि, हामी झुक्किन चाहिँ हुँदैन है। सानो अहिले प्रचार प्रसार गर्ने बित्तिकै हो हो, तपाईँले भने जस्तै ऋण लिएर हो।
एउटा आमाले चाहिँ दुई छाक नखाएर चाहिँ नि बचत गर्छ, त्यसको रकम फिर्ता हुँदैन, न उसले जन्माएको छोरा यो देशमा बस्छ भने चाहिँ कसरी यो देश आम जनताको लागि त भन्नु खोजेँ कि?
त्यसैले जस्तो तपाईँले अहिले उठाएको आवाज भनेको पनि त्यसको बिहाइन्ड त्यसको के हो तपाईँको मोटो भने भएन है, बाँच्न दिनु पर्यो है, मैले पनि बाँच्न पाउनु पर्यो, तपाईँका परिवारले पनि सहकारीमा राखेका होला, मेरा पनि एक्ज्याक्टली मेरो पनि दायित्व त्यही हो।
यो त मेरो दायित्व, म त्यो तपाईँलाई प्रश्न गर्दैछु,
त्यो प्रश्न किन तपाईँलाई यति बेला खड्कियो माइन्डमा भन्नुहोस् त?
तपाईँहरू कार्यान्वयनमा हुनुहुन्छ। हजुर,
एक्ज्याक्टली हामी कार्यान्वयनमा छौँ, तपाईँ पनि कार्यान्वयनमा भएको कारणले मलाई यो क्वेसन गरिराख्नु भएको खगेन्द्रजी, कतै न कतै हामी जोडिएको छौँ। त्यसले गर्दा मैले के भन्न चाहन्छु भनेदेखि जहिले पनि सिस्टम ब्रेक गर्ने महा ठगहरू जब आउँछन् नि राज्य सञ्चालनको प्रक्रियामा, सत्तामा सत्ता बस्न पाइएन भनेदेखि छटपटाहट हुने यो संस्कृतिको विरुद्ध नेपाली जनता फेरि पनि उठ्नुपर्छ। बीपीले भन्नुभएको थियो हामीले त राजनैतिक क्रान्ति गऱ्यौँ, अब आर्थिक क्रान्तिको पाटो सुरु गर्नुपर्ने समय आएको हो कि भन्ने पनि लाग्छ।
अर्को बाटो सोधिहालेँ तपाईँलाई,
र आर्थिक क्रान्तिको सुरुवात चाहिँ सायद यो राज्यले मागेको हुनसक्छ, यो भूमिले माग गरेको हुनसक्छ। अब सुरु नेपाली काङ्ग्रेसले गरेको छ, यो यसैको एउटा यो पहिलो खुड्किलो पनि हुनसक्छ। खगेन्द्रजी, इतिहास कसले देखाएको छ र?
अघि पनि जोडेँ मैले थोरै कुराहरू। चाहे मिटर ब्याज पीडित हुन्, चाहे लघुवित्त पीडित हुन्, लगायत अन्य कैयौँ उखु किसान हुन्, तपाईँकै क्षेत्रबाट आउँछन् प्रायः जसो, ती पनि साना बालबालिकाहरू बोकेर आउँछन्, बिना चप्पल पनि आउँछन् कैयौँ व्यक्तिहरू, उहाँहरूको अवस्था त्यस्तो छ।
हो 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 त, हो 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 हो, चिसोमा रोडमै सुत्नुभयो उहाँहरू।
अनि
हो,
तपाईँको सङ्गठनभित्र हेर्ने भने देशभरि लगभग लाखभन्दा माथि बढी होला। उहाँहरूले खेती पनि गरिदिनु पर्ने, यो देशको उर्वर पनि बनाइदिनु पर्ने, देश उत्पादन पनि गर्नुपर्ने, बेचेपछि त्यो रकम फिर्ता पनि नहुने, फेरि त्यो रकम फिर्ता गर्नलाई पनि काठमाडौँ आन्दोलन गर्नु आउनुपर्ने। अनि तपाईँहरूका यो सङ्गठनहरू के का लागि, कसको लागि भन्ने कुरा प्रश्न त उठ्ला नि त।
एक्ज्याक्टली खगेन्द्रजी, कस्तो कस्तो हामी सडकमा थियौँ त खगेन्द्रजी।
तपाईँहरू कहिले सडकमा देखिनुभयो त?
जेठ 1 गते नेपाल महिला सङ्घले तपाईँलाई म त्यो पनि तपाईँले मलाई क्वेसन होइन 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 सरकार होइन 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 यसरी प्लिज म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, कमसेकम मिडिया जगतले सत्य तथ्य प्रचार गर्नै पर्छ है साथीहरू।
त्यो त तपाईँहरूको चाहिँ सरकार ढलेपछि सरकारको पीडा भन्ने त प्रश्न उठ्यो नि तपाईँहरूमाथि त।
हामी गलत छौँ भनेदेखि तपाईँले क्वेसन गर्न पाउनुपर्छ, तानेर लिएर आएर यसको विषयमा बोल भन्नै पर्छ। म तपाईँलाई के भन्छु भनेदेखि सरकारमा नेपाली काङ्ग्रेस हुँदाखेरि सदनभित्र विषयहरू उठेकै हुन्। राज्य व्यवस्था सहकारी समितिको संयोजक डाक्टर आर्जु राणा देउवा हुनुहुन्छ। पटक पटक सहकारीका सम्पूर्ण पार्टीका मान्छेहरूलाई लिएर आएर छलफलमा राखेर अब जाने मुद्दा के हो भनेर पटक पटक छलफलमा हामी छौँ। त्यसपछि सरकार ढल्यो, सरकार परिवर्तन भयो, हामीले देखिराखेका छौँ सहकारी। तपाईँले भने जस्तै त्यो पीडा हामीलाई पनि छ। हामी गएर माइती मण्डलमा बस्नुभएका साथी दिदीबहिनीहरूलाई भेटेका छौँ। खुट्टामा चप्पल छैन, अहिले गर्मी महिनामा तपाईँले त्यो देख्नुभयो, जाडोमा रोडमा सुत्नु भएको अवस्था हो। ती मुद्दाहरूलाई सुनवाई हुनुपर्छ भनेर हामी चाहिँ जेठ 1 गते नेपाली काङ्ग्रेस पार्टीले सदनभित्र कुरा उठाउँदै थियो। हामीलाई पार्टीले भनिराखेको छ पख्नुहोस् है, पख्नुहोस् है, हामी कसो गरेर जाने हो, कसरी जाने, अगाडि कसरी बढ्ने हो भनिराख्नु भएको छ। हुँदैन, हामी मान्दैनौँ। यो मुद्दा तपाईँहरूले छलफल गर्नै पर्छ। सहकारी ठगहरूलाई फेरि पनि भन्न चाहन्छु, ती ठगहरूलाई कानुनी कारवाहीमा ल्याउनै पर्छ। त्यो चाहे नेपाली काङ्ग्रेसका सहकारी ठगहरू हुन्, चाहे अरूको पार्टीका, हामीलाई पार्टी त्यति बेला चाहिएन। सहकारी मुद्दालाई सम्बोधन गरिनै पर्छ। बचतकर्ताले न्याय पाउनुपर्छ, उनका बचतमा अरूले हालिमुहाली गर्न पाउँदैन। तपाईँले भने जस्तै मैले त त्यति असभ्य भाषा पनि प्रकट गरेको थिइनँ। कार किन्ने, घर बनाउने, के बनाउने हामी जान्दैनौँ।
फेरि सोधेँ तपाईँलाई,
बचतकर्ताको बचत फिर्ता गर्नुपर्छ। राज्यले राज्य छ भन्ने कुरा चाहिँ ती तमाम जनतालाई न्यायको प्रत्याभूति दिन सक्नुपर्छ। राज्य छ है, कानुनी राज्यमा हामी बाँचेका छौँ भन्ने कुरा गर्नुपर्छ भनेर हामीले ज्येष्ठ 1 गते रत्न पार्कमा सडक आन्दोलनै गऱ्यौँ, हामीले सम्बोधनै गऱ्यौँ
फेरि तपाईँलाई सोध्छु, फेरि सोधिहाल्छु, यो देशमा तिनवटा सरकार छन्, यो देशमा तिनवटा सरकार छन्, फेरि आउनुपर्ने केन्द्रीय सरकारमा ती आमाहरूको, ती महिलाहरूको काम घरलाई स्याहार गर्ने र वरिपरि भएको जमिनलाई पनि उर्वर बनाउने, उत्पादन गर्ने, अन्न उत्पादन गर्ने।
छ हो।
उहाँहरूको काम चाहिँ नि खेतमा उत्पादन गर्ने हो कि किसानहरू खेतमा उत्पादन गर्ने कि सडकमा आन्दोलन गर्ने, त्यो पनि फेरि केन्द्र सरकारमा।
त्यही भने यो यस्तो यस्तो यो हो क्या खगेन्द्रजी, यो विषय चाहिँ के हो भने हामीले अब
अनि तपाईँहरूका कार्यकर्ता हेर्ने भने गल्लीमा गयो, यसो चिया पसलमा गयो, चिया पसलमा चिया पनि खाने, गफ गर्ने,
होला होला साथीहरू होला नि, त्यस्तो पनि साथीहरू हुनुहुन्छ होला, मलाई त थाहा छैन, मैले त त्यस्तो थाहा पाउँदिनँ त्यस्तो कुरा, मैले न हिजोको दिनमा म त्यो लाइनमा थिएँ न भोलिको दिनमा रहन्छु। अब हुन्छ, सबै मानिस एकै रङका हुन्नन्, हाम्रा हातकै औँला पनि एकै किसिमका कहाँ छन् र खगेन्द्रजी, सबै किसिमका हुन्छन्, कोही ठुलो औँला हुन्छ, कोही पातलो हुन्छ, एउटै हात त मिल्दैन भनेदेखि होइन।
अनि सहकारी पीडितहरूले न्याय पाउँछ त?
यस्तो सहकारी पीडितले न्याय पाउँछन् त होइन, सहकारी पीडितले न्याय पाउनुपर्छ, महिला सङ्घ उहाँहरूको पक्षमा छ, बचत फिर्ता गर्नै पर्छ, राज्यले सम्बोधन गर्नै पर्छ।
कहिले पाउँछ त्यसो भए?
अब यो जुन समिति बनिसकेको अवस्था छ नि, समिति बन्ने कुरामा पनि लामो रस्साकसी नै भयो सदनभित्र देखिराखेका छौँ हामीले। एउटा मैले भन्न खोजेको चाहिँ के भनेदेखि मलाई त्यो यो सबै विषयहरूसँग जोड्न के मन लाग्छ भने हामीभित्र यो यत्रो शताब्दीमा आइसक्दाखेरि पनि 21औँ शताब्दीका नागरिक हामी भन्दै गर्दाखेरि पनि हामी सबै नागरिक कहिले हुने होला? त्यो पोलिटिक्सभित्र यस्ता पोलिटिक्सलाई धुमिल बनाउने खेलहरू कहिले बन्द हुने होलान्? अब चाहिँ बहस त्यहाँ पनि गर्नुपर्छ कि एउटा नर्म्स, भ्यालुज, कल्चरका कुराहरू एक्ज्याक्टली त्यो मैले फेरि पनि तपाईँलाई त्यही भन्छु खगेन्द्रजी, तपाईँले सहकारीका कुरा
यो ठाउँमा तपाईँहरूले पुर्याउनै भएन नि त, कसरी बहस गर्नु त? जनता हरेक ठाउँमा पीडित भए। 10 वर्षदेखि फेरि जोड्दैछु, 10 वर्षदेखि उखु किसानको हामी प्रश्न उठाउँछौँ, 10 वर्षदेखि अहिले विगत 10 वर्षदेखि लगातार उखु किसानले कहिले पैसा पाउने भयो गर्ने प्रश्न उठाउँदैछु।
त्यही हो, मैले त्यही भनिरहेको छु। तपाईँले भने जस्तै म पनि मध्य प्रदेशलाई प्रतिनिधित्व गर्छु, तिनै किसान दिदीबहिनीहरूका छोराछोरी म पनि हुँ। मेरा बाबुआमा सबै किसान हुन्, खेती किसानी नै गर्ने हुन्, धानै फलाउने हुन्, धानै उब्जाउने हुन्, होइन? विषय के भनेदेखि हामी जुन व्यवस्था एउटा एक्ज्याक्टली जुन एउटा व्यवस्था हुनुपर्छ, राज्यले त्यो दिनु पर्यो नि त, होइन भनेदेखि तपाईँले संविधानमा लेखेका कुराहरू कार्यान्वयन कहिले गर्ने त?
उहाँहरूको वस्तुको सुनिश्चितता छ त अब बिक्रीको?
मैले तपाईँलाई राज्यलाई ट्याक्स तिर्ने धान खेत फलाएर त्यो व्यवस्था ल्याउनै पर्छ होइन?
त्यही भएर तपाईँलाई सोध्दैछु, सहकारी पीडितले अझै दशौँ वर्षमा पाउँदैनन् यही ढङ्गले त।
तपाईँ जस्तै म पनि आवाज नै उठाइराखेको मान्छे हुँ, आवाजै उठाउने ठाउँमा छु। यदि मैले कुनै पनि ठाउँमा पुगेर त्यो आवाजको लागि मैले न्याय गर्न सकेँ भनेदेखि न्याय गर्नुपर्छ है भन्ने पक्षकै मान्छे हुँ खगेन्द्रजी। र नेपाल महिला सङ्घ, सिङ्गो नेपाल महिला सङ्घ जो रोड आन्दोलन पनि गर्यो, पछि पार्टीले चाहिँ सम्पूर्ण यो तिनटै जिल्लाको संयुक्त रूपमा गरेको आन्दोलनमा पनि मैले पनि बोल्ने मौका पाएँ, त्यहाँ मैले भनेको पनि छु यो न्याय नपाउन्जेलसम्म हाम्रो आन्दोलन टुङ्गिँदैन। र अर्को कुरा मैले एकदमै सिरियस विषय भनेको कुरा के भनेदेखि यो राष्ट्रमा अर्थतन्त्रको मुद्दा सुरु हुने, बहस सुरु हुनु, छेडिने विषय सुरु भइसकेको छ। नेपाली काङ्ग्रेसले जहिले पनि राज्यको कुनै पनि कुराहरू परिवर्तन गर्नु पर्यो भने यो राज्यले नेपाली काङ्ग्रेसलाई हेरेको छ। समय पनि त्यस्तै भइसकेको छ। हेर्नुहोस्, अहिले काङ्ग्रेस प्रतिपक्षमा भएर आवाज उठाउनु भन्नुभन्दा पनि हामीले के बुझ्नुपर्छ, अलिकति पछाडि पनि हामी हेर्न सकौँ, भविष्यलाई पनि हामीले हेर्न सक्नुपर्छ इतिहासबाट पाठ सिक्दै। के भने भोलिको दिनमा अर्थतन्त्रको बारेमा बोल्न थाल्ने हो भनेदेखि त्यसको बहस छेड्ने भनेको नै नेपाली काङ्ग्रेसदेखि अर्को पार्टी देखिएन। खगेन्द्रजी, सरकारमा गइसकेपछि यो मुद्दालाई तुरन्त सुनवाई गर्न सक्नुपर्छ। तपाईँहरू अहिले हेर्नुहोस् न, संविधानमा लेखेको अर्थतन्त्रका, समाजवादी अर्थतन्त्रको कुराहरू गर्नुहुन्छ, लगानी गर्नलाई पनि कति डर छ भन्नुहोस् त। त्यो विषय के हो? अर्थतन्त्रमा समाजवादीका कुराहरू कहाँ छन्? त्यो विषयको छलफल कहिले गर्ने यो राज्यले? संसदभित्र बस्नुभएका हामीले प्रतिनिधित्व भोट दिएर पठाएका सांसदहरूले गर्नुपर्ने विषय के हो? त्यति मात्रै होइन खगेन्द्रजी, अहिले सहकारीका महिलाका मुद्दाहरू कुरा गर्दै हुनुहुन्छ। हामी अब फेरि छिटै इलेक्सनको अब कति धेरै पार्टीहरूले त एग्रेसिभली मिसन 84, 84मा हामी यस्तो एउटा मात्रै दल बन्छ, के भन्छ, त्यसपछि दलले के गर्छ, त्यसको जवाफ कसले खोज्ने? जवाफ खोज्नुपर्छ कि पर्दैन? नेपाली काङ्ग्रेस ठुलो दलको रूपमा उदाउँछ भनेपछि गर्दै गर्दाखेरि नेपाली काङ्ग्रेसले आफ्ना मुद्दा कसरी इम्प्लिमेन्टेसन गर्न सक्छ भन्ने कुराहरू जनताले सोध्नुपर्छ कि पर्दैन? अब त्यसले गर्दाखेरि हामी पनि के भन्छौँ भनेदेखि अहिले हेर्नुहोस्, यो साना साना यस्ता कुराहरू विषय साना होइनन्, तर तुरुन्तै यसलाई चाहिँ जस्तो निधाएको कोही व्यक्तिलाई उठाउन सजिलो होला, निधाएको एक्टिङ गर्ने व्यक्तिलाई उठाउन गाह्रो भए जस्तै सदनमा छलफल हुनुपर्ने कुराहरू, हाम्रा कानुन बन्ने विषयहरू, कानुनका कुराहरू इम्प्लिमेन्टेसनको हुने कुराहरूमा चाहिँ सदनमा छलफल नहुने, रोड तोडफोड गर्ने, त्यो कुर्सी तोडफोड गर्ने, अनि त्यसपछि भाषा हेर्नुहोस् त, निकृष्ट भाषाहरू। जब एमाले सत्तामा थिएन, काङ्ग्रेस र माओवादीको गठबन्धन, अरू साना दलहरूको गठबन्धन हुँदै गर्दाखेरि एमाले जहिले पनि काङ्ग्रेससँग सहकार्य हुन सक्छ भनेको छ, जहिले पनि सहकार्य हुन सक्छ भनेको छ। हामी पनि बाहिर बसेर हेर्दै गर्दाखेरि कस्तो लाग्छ भने यो राष्ट्रको ठुलो दल त नेपाली काङ्ग्रेस र नेकपा एमाले नै होला नि त, सहकार्य पो गर्छन् कि, हामी पनि त बाहिरै बसेर वाच एन्ड सी नै हो नि त।
त्यो गर्दै गर्दाखेरि उनीहरूको भाषा शिष्ट नै हुन्छ। अब सत्तामा गएको एक दिन पनि भएको छैन, पार्टीलाई गाली गरेछ। संस्कृति हेर्नुहोस्, तपाईँ आम मान्छे जो गाउँका मान्छे हुन्छन् नि, ती किसान, ती दाजुभाइ, ती दिदीबहिनीहरू, हामीले प्रतिनिधित्व गरेको, हाम्रो प्रतिनिधित्व गरेको क्षेत्रहरू, ती दिदीबहिनी सुद्धाले नेतृत्वको भाषा पचाउन सक्ने अवस्था छैन कि। हामीमा त्यो कल्चर कहाँ हरायो त? हामीले यसैको लागि डेमोक्रेसी, यसैको लागि लोकतन्त्र ल्याएको हो भने यस्तो लोकतन्त्र चाहिँदैन भन्न सुरु गर्ने बेला आइसकेको छ।
अब संहिताको बारेमा थोरै प्रश्न गर्नु त्यसो भए तपाईँले उठाइहाल्नुभयो, सहकारी पीडितको बारेमा अझै पनि अन्यलता छ, त केही बहस पनि गऱ्यौँ हामीले।
एक्ज्याक्टली।
अब संहिताको बारेमा प्रश्न गर्ने हो भने, संहिताको बारेमा प्रश्न गर्ने हो भने कर्णाली प्रदेशको दृश्यले देखायो, अझ भन्ने दुईवटा प्रदेशलाई जोड्ने पुलको लट्ठा चुनिएपछि जुन घटना घट्यो, प्रत्यक्ष रूपमा देख्यो कि संहिता कहाँ रहेछ।
छलफल त भइरहेछ नि समितिभित्र त, अब यसको रिजल्टमा त हामी कुरिराखेकै छौँ नि त। हो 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 हजुर हो हो त
तपाईँहरूलाई त अब चाहिँ त्यो घटनापछि अझै पनि नेताहरूलाई खासै छोएको छैन, तर जो चाहिँ दिन प्रतिदिनमा चाहिँ साना बालबालिकाहरू वारिपारी गर्छन्, विद्यालय जान्छन्, अब तिनीहरू कसरी जान्छन् भने कसैलाई चासो पनि छैन।
हो हो त हो, त्यो इन चढेरै आइराखेको देखेको छौँ दृश्य हामीले। हो खगेन्द्रजी, यो असाध्यै एक्ज्याक्ट हो हो हो
सुदूरपश्चिम र कर्णाली प्रदेश जोड्ने पुल, त्यसको नजिक कहीँ पनि पुल छैन, 22-23 किलोमिटर टाढा मात्रै पर्छ पुल भनेर चाहिँ अब विद्यार्थी कसरी स्कुल जान्छ त? अर्को त कुरै छोड्नु,
त्यही भने यही मैले तपाईँलाई भन्न खोजेको चुरो कुरो, एक्ज्याक्टली चुरो कुरो चाहिँ हामीले एकापट्टि राख्यौँ, बहस गर्नुपर्ने।
यही हो संहिता।
तिमीले 5 वर्षसम्म यो राज्यमा सांसद भएर सदनभित्र उठाउने विषय चाहिँ यी नै हुन्। कानुन बनाउनु पर्यो, त्यो कानुनलाई इम्प्लिमेन्टेसन गर्नु पर्यो। अहिले तपाईँले भनेको विषय यो यति मानवतासँग त्यो दृश्य, यति दर्दनाक दृश्य, आम मान्छेले पचाउन सक्ने दृश्य छैन क्या त्यो दृश्यहरू। तर नेतृत्वमा बसिसक्नु भएकोलाई मात्रै गाली गर्ने भन्दाखेरि पनि, जस्तो संहिताको कुरा तपाईँले अहिले गर्नुभयो, तिनै तहको सरकार हामीसँग छन्, स्थानीय सरकार छन्, प्रदेश सरकार छन्, सङ्घीय सरकारहरूको त देखिराख्नु भएको छ कुन पेरिफेरीमा उहाँहरूको लडाइँ छ, केमा लडाइँ छ। आज अब भर्खरै मन्त्री पदबाट फलानु हट्ने रे भनेको छ, के भनेको छ। अहिले आजको मात्रै न्युज तपाईँ हेर्नुहुन्छ भनेदेखि प्रदेश सरकारलाई प्रत्यक्ष जित्ने सांसदहरूलाई यति करोड पैसा, समानुपातिक सांसदलाई यति करोड पैसा, सर्वोच्च अदालतले पुनरावेदनहरूले चाहिँ रोकेको अवस्था, अदालतले हस्तक्षेप गर्नुपर्ने अवस्था, त्यसपछि यो सबै विकृतिहरू विरुद्ध अब जस्तो इमिडिएट सरकारहरू परिवर्तन भइराख्नुपर्ने, प्रदेश सरकारमा एउटा सरकारलाई अर्को सरकारले ढाल्नुपर्ने, उसले विश्वासको मत लिन आफ्नो सारा परिश्रम जुन कामको लागि हामीले त्यहाँ पठाएर उहाँलाई प्रतिनिधित्व गर्न पठाएको त्यो काममा कम ध्यान, सरकार कसरी बचाउने, मैले विश्वासको मत कसरी लिने, सङ्घमा पनि पटक पटक प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने, यो सबै कुरा भनेको यो भित्रका सिस्टमभित्रका खराबीहरू हुन् के। यो खराबीको विरुद्धमा चाहिँ अब बहस सुरु गर्नै पर्छ। यो बहस सुरु भएन भने तपाईँ हामीले त भोग्यौँ खगेन्द्रजी, हाम्रो पुस्ताले त भोग्दैछौँ, हामी यङ जेनेरेसनका पुस्ताले। अब पछिका नयाँ पुस्तामा राजनीतिप्रतिको वितृष्णा, यो राज्यप्रतिको वितृष्णा, राज्यले केही पनि गर्न सक्दैन भन्ने जुन एउटा फ्रस्ट्रेसन, अनि राजनीतिमा नजाऊ है, राजनीति चाहिँ खराब रहेछ, विश्वास गरेर पठाएका नयाँ भनेका यत्रा ठुल्ठुला मुद्दा लिएर आएका हामीका आखिर केही पनि होइन रहेछन्, पद मात्रै रहेछ भन्ने कुराहरू भोलि हामीलाई देखेका पनि छौँ। हामीले फेरि ठाउँ ठाउँमा नेताहरूलाई चाहिँ अपमान गरेका दृश्यहरू पनि यो हामीले भोगेको अवस्था छ खगेन्द्रजी। र अर्को पुस्ताले नभोग्नु परोस् भन्नको लागि इमिडिएट यो कुरामा तपाईँहरूले बोल्नै पर्छ, यो कुरामा छलफल गर्नै पर्छ, मुद्दा उठाउनै पर्छ, भन्नै पर्छ। के हेरेर बसेको थियो त्यहाँको स्थानीय सरकार? यत्रो करोडौँको बजेटहरू छुट्याएर स्थानीय सरकारमा गएको छ। प्रदेश सरकारका सांसद र मन्त्रीहरू के हेरेर बस्नु भएको थियो? कर्णाली पुलकै बारेमा तपाईँले कुरा गर्नुपर्दा तपाईँ यत्रो करोडको पैसाहरू अहिले चाहिँ के अरे प्राविधिक खर्चको लागि गर्ने, सर्वोच्चले रोक्ने बित्तिकै त्यो भाषा परिवर्तन गर्ने अर्को यो या त्यो नाउँमा त प्रदेश सरकारहरूले पैसा लगेकै छन् नि त, के हेरेर बस्नु भएको थियो? त्यसले गर्दाखेरि अब यो संहिताको विषयमा पनि बहस गर्नुपर्छ कि भन्ने कतै न कतै त्यो सुरु गरेन भनेदेखि अर्को पुस्ताले, कमसेकम अर्को पुस्तालाई यी विकृतिबाट हाम्रा युवा पिँढीलाई यो देशमै भविष्य छ है, यहीँ तिमीले एमबिबिएस पढ्न सक्छौ, एउटा सोसियोलोजीको ब्याचलर गर्नको लागि तिमी अमेरिका पुग्नु पर्दैन, त्यहाँ गएर तिमीले रोडमा एउटा कफी, एक कप कफी खाएर दिनभरि भोकै बसेर आफ्नो बाबुआमालाई सम्झेर सोसियोलोजी पास गरेर आउनुपर्ने अवस्था छैन, आउँ कि नआउँ आफ्नो देश फेरि भन्ने यो सिचुएसन, यो सुरक्षाको प्रत्याभूति राज्यले दिनै सक्नै पर्छ। यदि राज्यले दिँदैन भनेदेखि यो हामीमाथि ठाडो बेइमानी हो, अत्याचार हो, हरेक जनतामाथि अत्याचार हो। यो बहस छेडिनुपर्छ सदनभित्र, यो बहस छेडिनुपर्छ प्रदेश सदनभित्र, न कि कति बेला मैले बहुमतको सरकार लिने, मेरो विश्वासको मत उयो गर्ने, कुन पार्टीको नेतालाई मैले कति बेला तानेर ल्याउने, मुद्दा कसले हालिदिने, मुद्दालाई कसरी फेस गर्ने, यो कुरामा हामी लामो समय अल्झ्यौँ। अब तपाईँले न्याय दिनैपर्छ जनतालाई। जनतालाई न्याय दिनु भएन भने जनता जनार्दन त्यसै भनिएको होइन। यसको सजाय ती नेताले त भोग्छन् भोग्छन् खगेन्द्रजी, त्यो नेतृत्वमा यो नेतृत्वलाई सफा गर्नुपर्छ भनेर लागेका हामी जस्ता युवा पिँढीले पनि त्यसको मार खप्ने दिन आइसकेको छ। हामी त्यसमा यो चाहिँ डरलाग्दो सिचुएसन भोलि देशमा नआओस् भन्नको लागि सचेतै गराउनै पर्छ।
होइन, हाम्रो देशमा के भयो भने जसरी चिनको इतिहास पढ्ने भने विगत निकै नै खराब अवस्था थियो भने पढिन्छ, दुबईको खराब अवस्था थियो भने पढिन्छ, सबैको खराब अवस्था।
हो हो, होइन इन्डियाकै हेर्नुहोस् न, इन्डियाकै हो हो
तर हाम्रो इतिहास यो पल्टायो भने विगत राम्रो थियो भने अभ्यास हुन्छ, राम्रो थियो निर्यात हुन्थ्यो भने चाहिँ बस हुन्थ्यो।
हो हो, हाम्रा सीमाहरू कहाँसम्म थिए एक्ज्याक्टली।
तर हामीले अरू देशभन्दा हामीले धेरै लडेका छौँ। हेर्ने भने यी कालखण्डमा भने हामी 70-80 वर्षदेखि लड्दै आइरहेका छौँ।
हो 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 हो
चिनले एकपटक लडेको छ, एकपटक संविधान बनाएको छ, भारतले एकैपटक संविधान बनाएको छ, त्यसपछि उनीहरू विकासको फड्कोमा छन्।
हो त।
तर हामीले त पटक पटक संविधान पनि बनायौँ, पटक पटक लड्यौँ पनि, विभिन्न व्यवस्था हटायौँ पनि, तर एउटा बनेको घर त दिन प्रतिदिन भत्किँदैछ, तर राम्रो हुँदैन।
र त यो चाहिँ कस्तो हो भने त्यही भने मैले जबसम्म होइन क्या कस्तो अब यस्तो क्या एक्ज्याक्टली तपाईँले भने जस्तै आशा गर्ने ठाउँ किन हामीलाई चाहिँ यस्तो धुमिल बनाइयो, हाम्रो दृश्य अगाडिको भविष्य केही पनि नदेख्ने परिस्थिति किन सिर्जना गरियो भन्दा अब तपाईँ एउटा कुरा भन्नुहोस् न, प्रधानमन्त्री नरेन्द्र मोदीलाई, भारतको प्रधानमन्त्रीलाई तेस्रोपल्ट उहाँ प्रधानमन्त्रीको शपथ ग्रहण गर्दै गर्दाखेरि उहाँलाई चाहिँ उहाँको सम्मानमा पुग्नुभयो।
अनि आशा कहाँनिर गर्ने ल भन्नु न, आशा कहाँनिर गर्ने त?
तर त्योभन्दा अगाडि तपाईँ त्यहाँको परराष्ट्र हेर्नुहोस् त, सबै राजदूतहरूलाई फिर्ता बोलाइयो कि चुनाव छ नि मित्र राष्ट्र भारतमा, सबै राजदूतलाई फिर्ता बोलाउने कि ए बाबा यति पनि धैर्यता, यति पनि सरकारसँग धैर्यता नहुने त कुन राजदूतलाई फिर्ता बोलाउनु पर्ने हो, के को आधारमा उहाँलाई फिर्ता बोलाइयो? त्यहाँ चुनाव हुँदैछ, भोलिको दिनमा त्यहाँले यो राष्ट्रले प्रतिनिधित्व गर्नुपर्ने होला, त्यहाँ जानुपर्ने होला। अनि यस्तो सिचुएसन यो बहस कहिले गर्ने भने यसको बारेमा राज्य किन यति सेन्सिटिभ नभएको हो? राजदूत फिर्ता बोलाउने अनि त्यसपछि प्रधानमन्त्रीको सवारी इन्डिया हुने भनेपछि यो यति धैर्यता पनि सरकारमा नदेखिने, सरकारमा पुग्ने बित्तिकै यो फेरि हामी पनि अहिलेका हामी युवा पिँढीहरू पनि यो चाहिँ सतीले सरापेको देश भन्दै गर्दाखेरि त्यसलाई चिर्नलाई राजनीतिमा आएका हौँ नि त। हाम्रो मेहनत, हाम्रा पसिना यो राज्यका नागरिकको भोइस बोल्नको लागि हो नि। कमसेकम म जतिको मान्छेले त पद पाऊँ, गाडी पाऊँ, झन्डा पाऊँ भनेर होइन, म मेरो घरमा दाल भात खाएर बाँच्न सक्छु, तर मैले ती व्यक्तिको प्रतिनिधित्व गर्नुपर्छ भनेर मैले त्यो विषय पढेँ। त्यो विषय पढ्दै गर्दाखेरि ओहो यो त सेन्सिटिभ मुद्दाहरू रहेछ, यी मुद्दाहरू छलफल गर्नको लागि त म त्यो राष्ट्रको नागरिक हो नि, मैले कमाएर खान सक्थेँ होला, म पनि अधिकृत हुन सक्थेँ होला, सचिव हुन सक्थेँ होला, तर त्योभन्दा यो बाटोबाट चाहिँ हामीले परिवर्तन गर्नुपर्ने रहेछ भनेर आउँदै गर्दाखेरि हामी जतिको मान्छेलाई फ्रस्ट्रेसन यो राज्यको जुन अहिले क्रियाकलापले गरिरहेछन्, नेताहरूले गरिरहेछन्, हिजोको दिनमा तपाईँहरू बीपी कोइरालालाई देख्दै गर्दाखेरि, शैलजा आचार्यलाई देख्दै गर्दाखेरि, मनमोहन अधिकारीलाई देख्दै, भरतमोहन अधिकारीलाई एउटा जुन सम्मान जाग्थ्यो, गिरिजाबाबुलाई देख्दै गर्दाखेरि एउटा जुन सम्मान जाग्थ्यो, तर अहिलेको नेतृत्वहरूमा तपाईँहरू हेर्नुहोस् त, त्यहाँ नेतृत्वले बोलेको भाषाहरू हेर्नुहोस्, उहाँले गरेको व्यवहार हेर्नुहोस्, सत्तामा आउँदाखेरि गर्ने एउटा पलट एउटा व्यवहार, सत्ताबाट निस्किने बित्तिकै अर्को व्यवहार, यो संस्कार जबसम्म हाबी भयो नि पोलिटिक्समा, यो पोलिटिक्सलाई धुमिल बनाएको अवस्था हो।
अब अन्त्यमा त्यसो भए
अब यङ मान्छेहरूले पनि फेरि यद्यपि म तपाईँ त्यसमा पनि जोड्छु, पुराना मान्छे त भए, उहाँहरूले त उहाँहरूलाई सम्मान किन गर्नुपर्छ भने यो राष्ट्रमा सिस्टम परिवर्तन गर्नको लागि उहाँहरूले जिन्दगी आहुति दिनुभएको छ है, त्यो कुरालाई चाहिँ हामीले मनन गर्नैपर्छ, सम्मान गर्नैपर्छ।
अन्त्यमा हामीसँग टाइम छ, अन्त्यमा अब काङ्ग्रेस कसरी अगाडि बढ्छ?
अब एउटा कुरा आएका यङ मान्छेहरूमा पनि हेर्नुहोस् त भाषाको क्लिष्टता, हेर्नुहोस् त भाषाको अपमान, हेर्नुहोस् त हामीमाथि गरेको अपमान। सदनभित्र एउटा माइक लिएर एउटा सांसदले बोल्दै गर्दा उहाँले बोलेको शब्दले म अपमानित भइरहेको छु नि त, मेरै पार्टीका उहाँले बोलेका उहाँकै पार्टीका मान्छेहरू अरू साथीहरू अपमान भएका होलान्, ती प्रतिनिधिहरू ती जनताहरू जसले उहाँलाई भोट दिएर चुनाव जिताउनु भयो ती अपमानित गर्ने गरी भाषा बोल्न पाइन्छ भने अहिलेका एउटा पिँढीले के परिवर्तन गर्छन्? यो संस्कारको सुरुवात अब चाहिँ सुरु गर्नै पर्छ, बहस छेड्नै पर्छ, तपाईँहरूले बहस सुरु गर्नु पर्यो यो राज्य परिवर्तन गर्ने हो भने।
हस् हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिई बिदा हुन चाहन्छु।
धन्यवाद।
नमस्कार।
Thank you very much.
हस्
Thank you. हस्।
दर्शकबिन, आजको संवादमा काङ्ग्रेसभित्रका चाहिँ सङ्घहरूका समितिहरूको विघटन होइन निर्वाचन गर्नुपर्छ भन्ने पाटोमा केही संवाद पनि भयो। पक्कै पनि विघटनको चाहिँ विकल्प होइन, समाधानको पाटोमा जानुपर्छ, निर्वाचनको पाटोमा जानुपर्छ। त्यसैले आज कैयौँ ठाउँमा चाहिँ विभिन्न प्रकारका समस्याहरू छन् देशभित्र, ती समस्याको निराकरण गर्नुपर्छ, समाधान गर्नुपर्छ, ढिला भइसक्यो भन्दै आजको कार्यक्रम माउन्टेन संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।